हिजै पनि बताइदिएको छु तपाईँहरूलाई सिलेबस है, त्यस्तो केही छैन, मोटामोटी सबै सेम नै छन् टपिकहरू। मात्रै के छ भन्दाखेरि फिफ्थ लेभलमा मिडियन, मोड अनि यो डाटा विश्लेषण यो कुरालाई अलिकति एड गरेको छ। बाँकी चाहिँ फोर्थ लेभलमा र फिफ्थ लेभलमा तयारी गर्दै गर्दा के हो त सेम नै जस्तै छ। यसको मतलब फिफ्थ तयारी गर्दै गर्दा फोर्थ अटोमेटिकल्ली तयारी हुन्छ। त्यही भएर फिफ्थ लेभलको तपाईँ भर्ना गर्दै गर्दा फोर्थ लेभलको भनेर अलग्गै पैसा तिर्नु पर्दैन। तपाईँले 1500मा पाँचौँ र चौथो दुवै नै पाउनुहुन्छ है त। ल त्यसो भए अब हामी के छ भन्दा पर्सेन्टेज पढ्दै थियौँ है। अब यसमा केही कुराहरू मैले तपाईँलाई सिकाउनु पर्छ है। हामी पर्सेन्टेज पढ्दै थियौँ हिजो, एकदम बेसिक कुराहरू छलफल गऱ्यौँ। आज अरू केही बेसिक कुराहरू चाहिँ हामी के गर्छौँ त आज छलफल गर्छौँ है। ल अब त्यसो भएदेखि म तपाईँहरूलाई केही भ्यालुहरू राखेर यहाँ म क्यालकुलेसन गर्न सिकाउँछु है त। जस्तो मानौ ए को भ्यालु चाहिँ हामीले कति राख्यौँ, 40 राख्यौँ। कुनै ऱ्यान्डमली भ्यालु लिएको है यो। तपाईँले जति जति राखे पनि हुन्छ, एलाई ठुलो राख्नुहोस्, बीलाई सानो राख्नुहोस्, अथवा हैन जुनलाई ठुलो जुनलाई सानो राख्नुहोस्, यति नै नराखेर फरक फरक मान राख्नुहोस्, केही फरक पर्दैन। ल त्यसो अब हेर्नु है त, म यसको आधारमा चारवटा प्रश्न चाहिँ तपाईँलाई राख्छु यहाँ। त्यो चारवटा प्रश्न गर्न नजानेसम्म पर्सेन्टेज कहिल्यै बुझिँदैन र पर्सेन्टेजै बुझिएन भने गणित पाठ कमजोर भइहाल्यो, मैले भनेकै छु तपाईँहरूलाई है त। त्यसो भए अब पहिलो प्रश्न हेर्नुहोस् त, मैले यसमा राखेँ ए भन्दा बी, हेर्नुहोस् त ए भन्दा बी कति प्रतिशत बढी छ है, ए भन्दा बी कति प्रतिशत बढी छ। हामी पहिलो प्रश्न यो छ, यसको एन्सर निकाल्छौँ। दोस्रो प्रश्नमा हामी के निकाल्छौँ भन्दाखेरि बी भन्दा ए है, बी भन्दा ए कति प्रतिशत कम छ, हेर्नुहोस् त बी भन्दा ए कति प्रतिशत कम छ, हामी यसको एन्सर निकाल्छौँ। तेस्रो नम्बरमा के को एन्सर निकाल्छौँ भन्दाखेरि ए बी को कति प्रतिशत हो है, ए बी को कति प्रतिशत हो, हामी यसको एन्सर निकाल्छौँ। अनि चारमा के को एन्सर निकाल्छौँ भन्दाखेरि बीए को कति प्रतिशत हो है। ल ल यो चारवटा प्रश्नहरूको एन्सर भन्नुहोस्। तपाईँहरूले के जान्नु भएको रहेछ एकचोटि म हेर्छु, त्यसपछि म तपाईँलाई बताउँछु यसको एन्सर कसरी निकाल्ने सजिलो तरिकाले म त्यसपछि भन्छु। ल तपाईँहरू आफूले एन्सर निकाल्नु भएको छ कसैले अथवा निकालिसक्नुभयो, कमेन्ट गरिहाल्नुहोस् फटाफट। के बुझ्नु भएको रहेछ त तपाईँहरूले, हेरौँ त। कसैले एन्सर निकाल्नु भएन? ल अब म निकाल्छु यसको एन्सर। त्यसका लागि है, त्यसका लागि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यहाँ एउटा कुरा बुझ्छौँ। ल कुनै एउटा सङ्ख्यालाई ध्यान दिएर सुन्नु है, कुनै एउटा सङ्ख्यालाई अर्को सङ्ख्याको प्रतिशतको रूपमा व्यक्त गर्नु पर्दा होस् अथवा कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी वा कति प्रतिशत कम निकाल्नु पर्दा होस्, तपाईँले जहिले पनि एउटा ट्रिक ख्याल गर्ने। के ख्याल गर्ने भन्दाखेरि साथीहरू, तपाईँहरूले जसलाई कम्पेयर गर्दै हुनुहुन्छ है, तपाईँहरूले जसलाई तुलना गर्दै हुनुहुन्छ त्यो भ्यालुलाई जहिले पनि कहाँ लेख्ने, माथि न्युमरेटरमा लेख्ने, ठिक छ।
अनि तपाईँ जोसँग तुलना गर्दै हुनुहुन्छ त्यो भ्यालुलाई जहिले पनि डेनोमिनेटरमा लेख्ने, पर्सेन्टेजका लागि के गर्ने त 100%ले, ठिक छ। जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ? न्युमेरेटरमा, ठिक छ। जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि डेनोमिनेटरमा, पर्सेन्टेजका लागि के गर्ने? 100%ले मल्टिप्लाई गर्ने। अनि कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति पर्सेन्ट बढी छ वा कति पर्सेन्ट कम छ भनेर सोधेको अवस्थामा चाहिँ जहिले पनि के बुझ्नु भने यो माथिको सङ्ख्या र तलको सङ्ख्या बीच के हुन्छ? उल्टो सम्बन्ध हुन्छ भनेर बुझ्नु है। कति बेला उल्टो भनेर बुझ्ने अरे? कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी छ वा कति प्रतिशत कम छ भनेर सोधेको अवस्थामा है त। त्यसो हेर्नु अब ए भन्दा बी कति प्रतिशत बढी छ? ए भनेको 40 हो, बी भनेको कति छ? 50। मैले भ्यालु नै राखिदिएँ है। ए भन्दा बी कति प्रतिशत बढी? ल मलाई भन्नुहोस् त, 40 भन्दा 50 कति बढी हो भन्नुहोस् त? 40 भन्दा 50 कति बढी भन्नुहोस् त भ्यालुमा? 40 भन्दा 50 कति बढी? 10 बढी है। 40 भन्दा 50 कति बढी? 10 बढी। अब हामी के गर्छौँ, यो बढीवाला भ्यालु आयो माथि है, 10 त बढीवाला भ्यालु। अब बढीको तुलना त जहिले पनि के गर्छौँ हेर्नुहोस् त, बढीको उल्टो के हुन्छ? कमसँग गर्छौँ। त्यसो अब 40 र 50मा कुन कम हो, तल कुन सङ्ख्या राख्ने त धेरैलाई कन्फ्युज हुन्छ कि, अब कन्फ्युज हुनु पर्दैन। हेर्नुहोस् त, 40 भन्दा 50 कति बढी? 10 बढी। यो माथिको त बढीवाला भ्यालु हो भने बढीको तुलना केसँग गर्ने? कमवाला भ्यालुसँग गर्ने। 40 र 50 मध्ये कमवाला भ्यालु कुन भन्नुहोस् त? 40 र 50 मध्ये कुन चाहिँ कम हो भन्नुहोस्? 40 र 50 मध्ये कम कुन हो त? 40 हो। तल आयो 40, पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा इक्वल टु यसको भ्यालु अहिले निकालौँला, फेरि यहाँ जाउँ हेर्नु है, बी भन्दा ए कति प्रतिशत कम छ? ल 50 भन्दा 40 कति प्रतिशत कम छ? अब मलाई भन्नुहोस् त, 50 भन्दा 40 कति कम भन्नुहोस् त? 50 भन्दा 40 कति कम? 10 कम। हेर्नु है, 50 भन्दा 40 कति कम? 10 कम। यो माथिको त के वाला भ्यालु आयो अहिले? कमवाला भ्यालु आयो। कमको तुलना केसँग हुन्छ भन्नुहोस् त? कमको तुलना केसँग हुन्छ? बढीवाला भ्यालुसँग हुन्छ। त्यसमै 40 र 50 मध्येको बढीवाला भ्यालु कति हो? 50 हो। पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा इक्वल टु भ्यालु अहिले निकाल्नुला। एबी को कति पर्सेन्ट हो भन्दै गर्दा यहाँ त बढी कमको कुरा आएन, हेर्नुहोस् त यहाँ त बढी कमको कुरा आएन। एबी को कति पर्सेन्ट हो भन्दै गर्दा सिधै के गर्नु पर्यो? एलाई तुलना गर्नु पर्यो, केसँग गर्नु पर्यो? बीसँग गर्नु पर्यो। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजले गुणन गर्ने, इक्वल टु यसको मान निकाल्नु पर्यो। बिए को कति पर्सेन्ट हो भन्दै गर्दा यहाँ कसलाई तुलना गर्नु पर्यो? बिए को, जसको ठिक पछाडि के हुन्छ हेर्नुहोस् त, जसको ठिक पछाडि को हुन्छ त्यो मान चाहिँ के हुन्छ त? तल हुन्छ क्या। बिए को कति पर्सेन्ट हो भन्दै गर्दा बी भनेको त तपाईँको कति हो? 50 हो। यसको तुलना केसँग गर्नु पर्यो? 40सँग गर्नु पर्यो। पर्सेन्टेजका लागि 100% को गुणा हो। अब यो मान निकाल्न के गाह्रो छ? 0 र 0 को खेल खतम, 100 का मुनि 4 भनेको यो कति आयो? 25% आयो। 0 र 0 को खेल खतम, 100 का मुनि 5 भनेको यो कति आयो? 20% आयो है। 0 0 को खेल खतम, 5 एकान 5, 5ले 20 पटक, 4 इन्टु 20 भनेको के आयो? 80% आयो। 0 0 को खेल खतम, 4ले काट्यो 25 पटक, 5 इन्टु 25 भनेको के आयो त? 5 इन्टु 25 भनेको 125% आयो। कुरो क्लियर छ कि छैन भन्नुहोस्? यति कुरा क्लियर छ? कसैलाई केही डाउट छ? छैन। ल अब यहाँ हेर्नु है, अब यो त बुझिहाल्नुभयो। अब यसको साथमा तपाईलाई एकदम इम्पोर्टेन्ट कुरा म सिकाउँछु है। यसको साथमा म एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँछु। त्यो के हो, यहाँ हेर्नुहोस् त, यहाँ तल माथि काट्न मिल्ने कुरा काटिएर गएको छ कि छैन? हेर्नुहोस् त, तल माथि 0 0 काट्न मिलेसम्म त काटिएर गएको छ। आखिर पछि गएर काट्नै पर्ने हो भने सुरुमै काटिदिउँ न, किन पछि काट्ने? आखिर पछि गएर धोका दिन्छ भन्ने कुरो कन्फर्म थाहा छ भने सुरुमै किन माया पिरिम लाउनु भने जस्तै हो क्या। पछि गएर काटिन्छ मान भन्ने थाहा छ, यसको मतलब सुरुमै काटिदिउँ न, किन पछिलाई कुरेर बस्ने है। दुर्गन्ध त सुरुमै सफा चट गरिहाल्नुपर्छ नि त। त्यही भएर अब हेर्ने, अब म के सिकाउँदैछु भने यो भ्यालु 25, 20, 80 र 125 आएको छ नि। अब यही भ्यालुहरू निकाल्नका लागि के गर्न सकिन्छ हामी भन्दा हेर्नु है, के गर्न सकिन्छ भन्दा सुरुमै के गर्ने, ए र बी को रेसियो लिएर सानो बनाइदिने क्या। अब ए र बी को रेसियो लिनुभयो भने 40 र 50 को रेसियो लिँदा के हुन्छ, एउटा जिरो एउटा जिरो क्यान्सल हुन्छ, ए को भ्यालु 4 भयो, बी को भ्यालु कति हुन्छ, 5 हुन्छ। यो रेसियो लिएको बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गरिहाल्नु त। यो रेसियो लिएको बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गरिहाल्नुहोस् त। रेसियो लिएको बुझ्नुभयो? ओके, त्यसो अब हेर्नुहोस्, अब यहाँ कुरा बुझ्नु है। हेर्नुहोस् त, ए भन्दा बी कति पर्सेन्ट बढ्यो? अहिले ए भनेको 4, बी भनेको 5, 4 भन्दा 5 कति बढी, 1 बढी। हेर्नुहोस् त, 4 भन्दा 5 कति बढी, 1 बढी। बढीवाला भ्यालुको तुलना जहिले पनि केसँग हुन्छ, कमवाला भ्यालुसँग हुन्छ। 4 र 5 मध्येको कमवाला भ्यालु कति, 4। पर्सेन्टेजका लागि के गरौँ, 100% को गुणा गरौँ है। बी ए भन्दा कति पर्सेन्ट कम, हेर्नुहोस् त, अब बी भन्दा ए कति प्रतिशत कम छ। अब हेर्नुहोस् त, बी भन्दा ए कति प्रतिशत कम, 5 भन्दा 4 कति कम, 1 कम, 5 भन्दा 4 कति कम, 1 कम। कमवाला भ्यालुको तुलना जहिले पनि केसँग गरिन्छ, बढीवाला भ्यालुसँग गरिन्छ। 4 र 5 मध्येको बढीवाला भ्यालु 5, पर्सेन्टेजका लागि के गर्ने, 100%ले गुणन गर्ने। ए बी को कति पर्सेन्ट हो भन्ने गर्दा सिधै के गर्ने, ए को तुलना गर्ने केसँग गर्ने, बीसँग गर्ने, पर्सेन्टेजका लागि के गर्ने, 100%ले गुणन गर्ने। बी ए को कति पर्सेन्ट हो भन्ने गर्दा सिधै बी को तुलना गर्ने केसँग गर्ने, एसँग गर्ने, पर्सेन्टेजका लागि के गर्ने, 100%ले गुणन गर्ने। ल अब यो सबैको मान निकाल्नु त, 100 का मुनि 4 भनेको त्यही 25 नै आयो कि आएन, आयो। 100 का मुनि 5 भनेको त्यही 20 नै हो, 20% आयो है। अब 5ले काट्यो 100लाई 20 पटक, 4 इन्टु 20 गर्दाखेरि यो 80% भयो कि भएन। 4ले 100लाई 25 पटक काट्यो, 5 इन्टु 25 भनेको के भयो त, 125% भयो है। ठिक छ, कुरो बुझियो। ल अब ठुलो ठुलो भ्यालु आयो भने है, ठुलो ठुलो भ्यालु आयो भने हामी के गर्न सक्दा रहेछौँ त भन्दाखेरि, यदि भ्यालु ठुलो ठुलो आयो भने हामी रेसियो लिएर पहिले काटकुट पारेर काम गर्न सक्ने रहेछौँ। किनभने रेसियो लिएर पर्सेन्टेजको मानमा फरक पर्यो भन्नुहोस् त, यो रेसियो लिएर पर्सेन्टेजको आउने फाइनल भ्यालुमा कहीँ फरक पर्यो त? एकै छ, सेम नै छ। त्यसो हुँदै गर्दा अब हामीले पर्सेन्टेजमा के बुझ्ने भने यदि सङ्ख्या ठुलो ठुलो आयो भने पनि है, यदि सङ्ख्या ठुलो ठुलो आयो भने पनि तपाईँले के बुझ्ने भने त्यहाँनिर म सुरुमै रेसियो लिएर काम गर्दा हुन्छ, किनभने हामीलाई त एमसिक्यू फर्मेटमा क्वेसन आउने हो, हामीले त सिधै टिक मार्क गर्ने हो, त्यहाँनिर त हामीले के गर्नु पर्दैन, सल्युसन गरेको त कसैलाई देखाउनु पर्दैन, त्यो भएको हिसाबले है। ठिक छ, ल ओके। त्यसो भए अब एउटा प्रश्न दिन्छु, यो गरेर तपाईँहरूले मलाई एन्सर भन्नु पर्यो है। ल, कुनै एउटा गाउँको जनसङ्ख्या विक्रम सम्वत 2082मा 48,000 र विक्रम सम्वत 2083मा र विक्रम सम्वत 2083मा के गरौँ भन्दाखेरि ल 54,000 54,000 रहेछ भने एक वर्षको अवधिमा, उक्त एक वर्षको अवधिमा, उक्त एक वर्षको अवधिमा है, उक्त एक वर्षको अवधिमा है जनसङ्ख्या कति प्रतिशतले, जनसङ्ख्या कति प्रतिशतले, जनसङ्ख्या कति प्रतिशतले के त वृद्धि भएछ। ल ल 12.5 हो। अब हेर्नु है, यसलाई कसरी सल्भ गर्ने त, ध्यान दिनु। यहाँ यो भ्यालु त के छ, 48,000 र 54,000 छ। हामीले वास्तवमा हेर्नु है, हामीले वास्तवमा अब एकदम सर्टमा एन्सर निकाल्नु पर्छ, यति लामो लामो गरेर हुँदैन। जस्तो हेर्नु, हामीलाई के गर्न चाहिँ मजा आउँछ त्यो पनि म बताइदिन्छु नि त है। ल विक्रम सम्वत हेर्नु है, हामी यसरी गर्न मन पराउँछौँ। विक्रम सम्वत 2082 को जनसङ्ख्या है, यो भने कति छ भन्दाखेरि, यो भनेको कति छ भन्दा 48,000 छ है। अनि विक्रम सम्वत 2083 को जनसङ्ख्या है, विक्रम सम्वत 2083 को जनसङ्ख्या भनेको हाम्रो कति छ, 54,000 छ है। अब जनसङ्ख्यामा भएको वृद्धि है, जनसङ्ख्यामा भएको वृद्धि हेर्नु है, हामी यसरी गर्थ्यौँ स्कुलमा चाहिँ, तर अब यसरी गर्ने होइन, कसरी गर्ने म सिकाइहाल्छु। जनसङ्ख्या कतिले बढ्यो त भन्दाखेरि 54,000 माइनस 48,000 गर्दाखेरि के भयो त, 6,000 भयो है। अब जनसङ्ख्या के त, जनसङ्ख्या वृद्धि प्रतिशत है, जनसङ्ख्या वृद्धि प्रतिशत इक्वल्स टु what. हेर्नु है, हामीले के गरेको पहिला, ल we know that, हामीलाई थाहा छ है, हामीलाई के थाहा छ भन्दाखेरि ल जनसङ्ख्या वृद्धि प्रतिशत हेर्नु है, जनसङ्ख्या वृद्धि प्रतिशत निकाल्न त के गर्छौँ हामी भन्दाखेरि वृद्धि भएको जनसङ्ख्या है, वृद्धि भएको जनसङ्ख्या है, वृद्धि भएको जनसङ्ख्या यसलाई केसँग तुलना गर्छौँ, 2082 को जनसङ्ख्यासँग है। विक्रम सम्वत के त 2082 को कुल जनसङ्ख्या है, कुल के त जनसङ्ख्यासँग यसलाई के गर्छौँ, तुलना गर्छौँ। अनि पर्सेन्टेजका लागि 100%ले हिर्काउँछौँ होइन त। भनेपछि कतिले बढ्यो, 6000ले बढ्यो। कतिमा बढ्यो भन्दा 48,000मा बढ्यो। पर्सेन्टेजका लागि 100%को गुणा गर्छौँ। अनि हेर्नुहोस् त, यो तिनवटा जिरो तिनवटा जिरो क्यान्सल भयो, 6 एकान 6, 6 8 48। अब 8ले 100लाई 8 इन्टु 12 96, 4 बाँकी, 4का मुनि 8 भनेको 0.5, 12.5 लेखेर अत जनसङ्ख्या 12.5% वृद्धि भएछ भनेर हामी लेख्थ्यौँ। तर अब त्यसरी लेखेर हुँदैन है। अब तपाईँहरूले त्यसरी लेखेर अथवा यसरी सल्भ गरेर हुँदैन। तपाईँले यो तरिकाले सल्भ गर्नुभयो भने त एक्जाममा टाइम पुग्दैन, तपाईँलाई त्यो सबै गर्नै पर्दैन। कसलाई प्रोसेस देखाउनु छ र अब गर्ने कसरी हेर्नुहोस्। तपाईँलाई आखिर पर्सेन्टेज नै चाहिएको भने तपाईँ के गर्ने, रेसियोमा खेल्ने। हेर्नुहोस् त 48,000 है, तपाईँको जनसङ्ख्या के छ, 48,000 छ पहिला 82मा, 83मा कति भयो, 54,000 भयो। सिधै के गर्ने, रेसियो लिने है, सिधै के गर्ने, रेसियो लिने। तिनवटा जिरो तिनवटा जिरो क्यान्सल, 6 8 48, 6 9 54। हेर्नुहोस् त 6 8 48, 6 9 54 भनेपछि विक्रम सम्वत 2082मा 8 थियो जनसङ्ख्या भने विक्रम सम्वत 2083मा 9 भयो। 8बाट 9 भनेको के भयो, 1ले बढ्यो है। 8बाट 9 भयो भनेको त 1ले बढ्यो, 8बाट 9 भनेको 1को वृद्धि भयो है। 8बाट 9मा जान 1 के हुनुपर्छ, बढी हुनुपर्छ। बढीवाला भ्यालुको तुलना जहिले पनि केसँग गर्छौँ, तल 8 राख्ने कि 9 राख्ने कन्फ्युज भयो भने 8 भन्दा 9 भनेको 1 बढी, बढीवाला भ्यालुको तुलना जहिले पनि कमसँग गर्छौँ। 8 र 9 मध्येको कमवाला भ्यालु 8, पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा 100का मुनि 8 भनेको 12.5%ले बढेको भन्न पाइयो नि त। अब यो सजिलो भयो कि भएन? क्लियर छ? अब एक ठिक कि दुई ठिक भन्नुहोस् त, पहिलो मेथड ठिक भयो कि दोस्रो मेथड ठिक भयो? ठोक्यो भइरहले ल भन्नुहोस् कुन मेथड ठिक त? अब यसरी गऱ्यो भने त जिन्दगी बित्छ। यसरी चाहिँ सल्भिङ म्याथमा जहाँ चाहिँ तपाईँको 5 नम्बरमा यो क्वेसन सोध्छ नि, त्यति बेला चाहिँ यो मेथडले गर्ने। तपाईँलाई एमसिक्यू फर्मेटमा सोद्धा यो तरिकाले गर्नुभयो भने त जिन्दगी त गैल भैँस पानीमे भन्ने सुन्नु भएको छ नि, गैल जिन्दगी पानीमे हुन्छ। त्यही भएर यसरी गर्नु हुँदैन है, त्यही भएर यसरी गर्नु हुँदैन, कुरा बुझिराख। ठिक छ, कुरा बुझ्नुभयो? ल ओके, यो पक्कै बुझिहाल्नुभयो होइन? सेकेन्ड वान नै गर्नुपर्छ, सेकेन्डकै तरिकाले हामी चल्नुपर्छ है त। जस्तो ल अब हेर्नु है, सपोज कुनै सङ्ख्या एक्स छ, हेर्नु है, सपोज कुनै सङ्ख्या एक्स छ है, सपोज कुनै सङ्ख्या एक्स छ, यसलाई 10%ले वृद्धि गर्नुभयो भने अब नयाँ सङ्ख्या कति हुन्छ ल भन्नुहोस् त मलाई। सपोज कुनै सङ्ख्या एक्स छ, यसलाई 10%ले वृद्धि गर्नुभयो भने अब नयाँ सङ्ख्या कति हुन्छ? बढाएपछि अब एक्सको 10% निकाल्नु भनेको होइन, एक्सलाई 10%ले बढाएपछिको मान निकाल्नु भनेको हो क्या, बुझ्नुभयो नि? अब यहाँ हेर्नु है, एक्सलाई 10%ले बढाउनु भयो भने एक्समा एक्सको भनेको एक्स इन्टु 10%, 10% भनेको 10का मुनि 100, एक्सको 10का मुनि 100 जोड्नु हो कि होइन? एक्सलाई 10%ले बढाउनु भनेको एक्स प्लस एक्सको के गर्नु हो त 10% भनेपछि एक्स प्लस एक्स इन्टु 10का मुनि 100 बराबर बनाउनु हो। अब यहाँ एक्स साझा लिनुभयो भने यहाँ के बाँकी, 1 बाँकी, प्लस 1 इन्टु 10 भनेको 10का मुनि 100 भयो। अब हेर्नुहोस् त यहाँ एक्स, 1को तल केही छैन भने 1 छ, 1 र 100को एलसिएम कति हुन्छ, 100 हुन्छ है। 1 र 100को एलसिएम 100, 1ले 100लाई 100 पटक काट्यो प्लस 100ले 100लाई एक पटक काट्यो, 1 इन्टु 10 भनेको 10 भयो, भनेपछि यो भनेको एक्स इन्टु 110का मुनि 100 भयो। एक्स इन्टु भनेको को, अब कुनै पनि भिन्नको डेनोमिनेटर 100 छ भने त्यसको नुमरेटर नै के हुन्छ, त्यसको पर्सेन्टेज हुन्छ भनेर हिजो पढेको हो कि होइन हामीले? हो, ठिक छ। यति पढेको हजुरहरूलाई याद छ कि छैन भन्नुहोस् त? यति याद भयो?
ल अब हेर्नु है, हरेक सङ्ख्या आफैमा 100% हुन्छ। सुन्नु है, हरेक सङ्ख्या आफैमा 100% हुन्छ। त्यसलाई 10%ले बढाउनु भनेको त्यही सङ्ख्याको 110% बनाउनु हो। त्यसलाई 20%ले बढाउनु भनेको त्यही सङ्ख्याको 120% बनाउनु हो। त्यसलाई 25%ले बढाउनु भनेको त्यही सङ्ख्याको 125% बराबर बनाउनु हो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? कुरा बुझ्नुभयो? ल फेरि अर्को कुरा के बुझ्नु तपाईँले भने, अब हेर्नु है, अर्को कुरा के बुझ्नु भने अब बढी भन्दा त 100मा जोड्ने हो भने कम भन्यो भने 100बाट घटाउने हो। अब हरेक सङ्ख्या आफैमा 100% हुन्छ है, 10% कम भन्यो भने त्यो सङ्ख्यालाई 10%ले घटायो भने अब कति हुन्छ भन्नुहोस् त? त्यो सङ्ख्यालाई 10%ले घटायो भने अब कति हुन्छ भन्नुहोस् त? त्यो सङ्ख्यालाई 10%ले घटायो भने त्यही सङ्ख्याको के हुन्छ? 90% बराबर हुन्छ है। त्यही सङ्ख्याको के हुन्छ? 90% बराबर हुन्छ। ठिक छ। त्यसै गरी त्यसलाई 15%ले घटायो भने त्यसलाई 15%ले घटायो भने त्यही सङ्ख्याको के हुन्छ? 85% हुन्छ है। त्यसलाई 20%ले घटायो भने त्यही सङ्ख्याको के हुन्छ है? त्यही सङ्ख्याको 80% हुन्छ एन्ड सो अन। कुरा बुझ्नुभयो? ल त्यसो अब हेर्नु है, अब निकाल्नु ल तपाईँले एक नम्बरमा 500को 10% निकाल्नु ल। 500को 10% भनेको कति हुन्छ? त्यसै गरी 2550को है, 2550को 20% भन्यो भने कति हुन्छ? 500मा 10% जोड्नु भनेको होइन है, 500कै 10% निकाल्नु भनेको यहाँ है। त्यसै गरी 3266को के त ल 10% निकाल्नु भनौँ भने कति हुन्छ? त्यसै गरी 4400 के त 50को के निकाल्ने त भन्दाखेरि है 30% निकाल्नु भनौँ भने कति हुन्छ? ल यो मानहरू निकाल्नुहोस्। 500को 10% भनेको 510 हो। 500लाई 10%ले बढाउनु भनेको हो र होइन, 500को 10% निकाल्नु भनेको है। 500को 10% निकाल्नु भनौँ भने 500 इन्टु 10% भनेको 10 का मुनि 100 भयो। अब हेर्नु त, एउटा जिरो एउटा जिरो काटियो, 10% निकाल्नु भनेको 10ले भाग गर्नु जस्तै हो क्या। 10ले भाग गर्यो भने त अन्तिमबाट एउटा जिरो उडाइदिए हुन्छ, 50 भयो। अब 2550को 20% भन्यो भने 2550 इन्टु के गर्ने, 20 का मुनि के गर्ने, 100 गर्ने। ठिक छ, काटकुट पार्ने। काटकुट पार्दा 20 एकान 20, 20 पञ्चे 100 हुन्छ। ठिक छ, भनेपछि 5 पञ्चे 25 भयो। ठिक छ, हो 5 दशम 50 भयो। यो भनेको 500 के हुन्छ, 10 हुन्छ है। ल अब 3266को 10% भन्यो भने 3266 इन्टु 10% भनेको 10 का मुनि 100 भयो। अब हेर्नु त, एउटा जिरो एउटा जिरो क्यान्सल भयो, 10ले भाग गर्नु। कुनै पनि सङ्ख्यालाई 10ले भाग गर्नु भनेको अन्तिमबाट एक स्थान छोडेर दशमलव चिन्ह हाल्नु हो कि होइन? यो भनेको 326 पोइन्ट के हुन्छ, 6 हुन्छ है। 326 पोइन्ट के हुन्छ, 6 हुन्छ। ठिक छ। अनि यसको मान कति त भन्दा 4450को 30% भन्दै गर्दा 4450 इन्टु के गर्ने, 30 का मुनि 100 गर्ने। ठिक छ। अब हेर्नु, दुईटा जिरो माथि दुईटा जिरो तलबाट गयो है। भनेपछि यो भनेको कति हुन्छ, 3 पञ्चे 15को 5 क्यारी 1, 3 चौको 12 1, 13को 3 क्यारी 1, 3 चौको 12 1 13, 1300 कति हुन्छ, 35 हुन्छ।
है। 1300 कति हुन्छ? 35 हुन्छ। कुरो बुझियो? ठिक छ, बुझ्नुभयो नि हैन? ल त्यसो अब यो दुईटा प्रश्नको फरक भन्नु। ल ल 1300 को 5% कति हुन्छ है? 1300 को 5% कति हुन्छ अनि 1300लाई 5 प्रतिशतले बढाउँदा कति हुन्छ? 1300लाई 5 प्रतिशतले बढाउँदा कति हुन्छ? ल यो दुईटाको फरक। ल हेरौँ, अब 1300 को 5% भन्यो भने सिधै के गर्ने? 1300 इन्टु 5 का मुनि 100 गर्ने, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 13 पञ्चे यो भनेको 65 है, यो भनेको 65 भयो। ठिक छ। अब 1300लाई 5%ले बढाउँदा कति हुन्छ भन्यो भने चाहिँ 1300 प्लस के त 1300 इन्टु 5 का मुनि 100 हो, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 1300 प्लस 13 पञ्चे 65 गर्दा यो भनेको 1300 के हुन्छ? 65 हुन्छ है। 1300 के हुन्छ? 65 हुन्छ। अथवा यसलाई यसरी ननिकालेर यसरी निकाले पनि हुन्छ। हेर्नुहोस्, 1300लाई 5%ले बढाउनु भनेको 1300कै के हो त? 105% बनाउनु हो कि होइन? सिधै 1300मा 1300को 5% जोडेर निकाले पनि भयो। अथवा 1300लाई 5%ले बढाउनु भनेको त 1300कै 105% हो कि होइन? 1300 इन्टु 105 का मुनि 100 भयो। काटकुट पार्दाखेरि के हुन्छ? दुईटा जिरो दुईटा जिरो क्यान्सल, 13 पञ्चे 65को 5 क्यारी 6 हो, 13 दशक 130 र 6ले 136, 1365। अब यो प्रश्नको र यो प्रश्नको बीचको फरक बुझियो कि बुझिएन? बुझ्नुभयो? क्लियर छ हेर्नु है। 1300को 5% भन्दा र 1300लाई 5%ले बढाउँदा कति हुन्छ भन्नु चाहिँ विशुद्ध दुईटा के हो त? फरक कुरा हो। यसमा हजुरहरू कहिले पनि नझुक्किनु। अनि 1300को 5% भन्दा त 1300 इन्टु 5 का मुनि 100 सकिहाल्नुहुन्छ। 1300लाई 5%ले बढाउँदा भन्यो भने दुई तरिकाले गर्न सकियो। 1300मा 1300कै 5% जोड्ने एउटा, अथवा अर्को डाइरेक्ट गर्नु पर्यो भने 1300लाई 5%ले बढाउँदा 1300कै 105% हुन्छ। 1300 इन्टु 105 का मुनि 100 गरेर गरे पनि भयो, यो गरे पनि भयो, तर योभन्दा यो चाँडो हुन्छ। त्यही भएर दोस्रो मेथड चाहिँ प्रिफर गर्ने। ठिक छ। हजुरहरू धेरैले चाहिँ मलाई के भन्नुहुन्छ भने सर यो प्रतिशत गाह्रो गाह्रो भन्नुहुन्छ। अब यो क्लास लिइसकेपछि तपाईँहरूलाई गाह्रै फिल भइरहेछ कि सजिलो भयो कि के भयो त? ल मलाई भन्नु त, अलिकति बताउनु त ल। तपाईँहरूले यो क्लास लिइसकेपछि अझै गाह्रै फिल भइरहेको छ कि तपाईँलाई सजिलो जस्तो लाग्न थाल्यो? अब